लाली गुराँस जम्बरी चम्प चमेली जे भने नि हुन्छ हजुर म त। हामी 1.5 इयर्सको बेबी र 2.5 इयर्सको बेबी लिएर हामी 6 जना भएर यात्रा सुरु गऱ्यौँ।
म चाहिँ बुढा।
टिकटक बनाए ओ टिकटक हाफ लुगा लाएर आउने मान्छेको असलियत। अस्ट्रेलियन क्याम्प ल गाइस, हजुरहरूले हेर्दै हुनुहुन्छ होला हामी चाहिँ किन मैले केही बोलेछु त। ल छोरी र म चाहिँ सबसे अघि, अरू त हामीलाई आऊ यहाँ आऊ त, एउटा कुरा भन्नु छ मलाई।
छोरी।
रुम सर्भिस हाम्रो नयाँ हामीले हायर गरेको वेटर। फोकस गाइस फोकस, पछि देखो पछि, पछाडि हेर्नु त ल अब के हुन्छ। यति राम्रो। I just love this guys. तिमी छाड न त।
म त के गर्नु बसेको छैन कि।
हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई सङ्गीता शर्मा ब्लग्समा। आज चाहिँ हामी पोखरा छौँ अनि भ्लग चाहिँ ट्याक्सीबाट स्टार्ट गरिरहेछौँ। अनि उहाँ हुनुहुन्छ मेरो छोरी अनि म भइहालेँ। अनि यहाँ चाहिँ हुनुहुन्छ
म चाहिँ बुढा।
अघि उहाँ चाहिँ मेरो हस्बेन्ड, हजुरहरूलाई थाहा छ। अनि उहाँ चाहिँ मेरो साथी अनि मेरो साथीको बुढा मेरो भिनाजु अनि ऊ चाहिँ छोरी, त्यो भन्नै पर्दैन। अनि हामी चाहिँ दुईटा कपाल र दुईटा छोरी भएर हामी आज अस्ट्रेलियन क्याम्प जाने भनेर डिसाइड गऱ्यौँ र हामी जाँदैछौँ, हिम्मत गरिरहेछौँ। Let's see के हुन्छ, सजिलो अप्ठ्यारो के के हुन्छ त्यो त अफकोर्स अपडेट हुँदै जान्छ। स्टे ट्युन गाइज। हामी के अघि बागलुङ बस पार्कबाट अनि उता धम्पुस जाने गाडी पाइन्छ भनेर ट्याक्सीमा आएको थियौँ त्यहाँसम्म। अनि त्यहाँ आएको त्यहाँबाट पाइँदैन रहेछ। अनि हाम्रो त्यो ट्याक्सीको दाइलाई हामीलाई उहाँ पुऱ्याइदिनु भनेको त जान्नुभयो त भनेर सुई सुई जानुभयो। अनि हामी त ऊ त्यो म्याजिकमा चढेर हामी आयौँ। यहाँको अर्कै होला, हाम्रो चितवनको म्याजिकै हो त्यो। पछाडि हामी हिँड्दै हामी अहिले फेरि यस्तो टुइटी। अब झोला त नहुने कुरै भन, एउटा दुइटा तल मेरो हातमा पनि छ यहाँ छोरी अनि यता छोरीमा। मलाई इनर्जी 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 इनर्जी। चाहिँ हाम्रो धम्पुस जङ्सन चाहिँ यो हो, यसमा जाने भन्ने कुरा भयो। छोरीजीहरू चाहिँ टोटो हेलो हामी यहाँ आएर कहाँ हरिचोक होइन, अनि हरिचोकबाट जिपमा जाने भनेर चाहिँ आएको हो।
नौजना पुगेर ल।
तर हामी ल अनि यहाँ जे होस् आधी घन्टा जति चाहिँ वेट गर्न पर्यो गाडी भरिन। हामी चाहिँ फर्स्टमा आएको थियौँ, गाडी होइन यो जिप भरिनको लागि हामी चाहिँ फर्स्टमा आएको थियौँ 4जना, अनि 5जना चाहिँ आउनुभयो। आधी घन्टा त भएन होला, 15 मिनट जति भयो, 15-20 मिनट जस्तो भयो। त्यति वेट गरेपछि हामी अब हिँड्ने बेला भयो गाइस। गाडी हिँड्यो, यस्तो छ अवस्था है। म चाहिँ अलि सिधा हुँदा अर्कै। यो चाहिँ फाइनल गाडी हो, अनि चाहिँ पैदल हिँड्ने हो हामी। अब म अहिले के भन्न आएँ भने हिँड्दाखेरि त यता यता आउँदा त पानी परेको जस्तो देखियो कि बाहिर पानी परेको रहेछ भने हामी डेस्टिनेसनमा पुग्न सक्छौँ जस्तो छैन, नपरोस्। अनि यात्राको बिचमा I got emotional because यो दिनमा चाहिँ मेरो बहिनीको जापानको फ्लाइट थियो कि, अनि म चाहिँ छोड्न जान सकिनँ। एकदम नराम्रो लाग्छ मलाई छोड्न जान चाहिँ।
एकचोटि गर्छु अनि नराम्रो लाग्यो, ठ्याक्कै हिँडेँ म भनेर फोन गरेँ। अनि त्यति बेलै अनि कस्तो नराम्रो फिल भयो।
3 वर्ष गयो।
अनि त्यहाँनिर जिपमा गएको अङ्कलहरू झर्न लाउनु भएको थियो कि, अनि झर्ने बेलामा फेरि हामी पनि झर्न परेको थियो। अनि छोरीले चाहिँ उता जाऊँ न भनेको, त्यता बाहिरतिर के कस्तो राम्रो भ्यू होला जस्तो देखिएको थियो, अनि यता जाऊँ न भन्दै थिइन् छोरीले। अनि फेरि हामी गाडी चढ्यौँ अनि हाम्रो यात्रा कन्टिन्यू छ। तर यहाँ बाटो चाहिँ लास्टै साँघुरो रहेछ। एउटा गाडी अर्को गाडी आयो भने एउटा त पुरै ब्याक गरेर कहाँ पुऱ्याउन पर्ने कि अवस्था। ल यस्तो साँघुरो बाटो छ। अनि
अब झगडै
टिकटक बनाए, ओ टिकटक पनि दुःख साटे है, दुःख साटे है छोरी, सुख साटे है, अब जिन्दगी सँगै काटे है। रमाइलो गर्दै गर्दै 1-1.5 घन्टामा चाहिँ हामी लास्ट स्टपमा पुग्यौँ। त्यहाँपछि चाहिँ हामी हिँड्नुपर्छ। स्टे ट्युन गाइस, हेर्दै गर्नु। हामी यहाँसम्म आइपुग्यौँ। यताबाट एकचोटि भ्युज हेरौँ न। ए भ्युज रे, भ्यू के भ्यू, भ्यू not views. Okay, यहीँ भएर यस्तो छ अवस्था।
के रहेछ बेबी? भन्न म मात्रै त होइन, एक दुईटा सपोर्टर रहेछ। लिएर जाने
अब त्यतिको उफ्रेसी छोडिदिन्छ त्यत्रो
नगर है, त्यस्तो नगर।
ल गाइज, अब हामी धम्पुस पुगेर अनि माथि उकाली लाउन ठ्याक्कै भर्खरै उकाली सुरु गऱ्यौँ। यस्तो छ अवस्था चाहिँ। त्यहाँ सबै हामी स्टेप स्टेपमा छौँ। दुईजना अगाडि पुग्नु भयो, उहाँ चाहिँ हिरो बनेर हाफ प्यान्ट लाएर होइन, अझ हाफ टी सर्ट लगाउनु भएको थियो। त्यो अर्को चाहिँ त्यो घरबाटै अर्को लाउनु भयो, अनि हाफ प्यान्टमै होइसिन्छ। तर यस्तो चिसो भयो कि कुरै छोडिदिउँ। अनि त्यही भएर ए लुगा निकालिदिइसकेँ ब्यागबाट। अनि
आएर पुस महिनाको याद आइरह।
ठाउँको नाम पनि पुस, अनि जाडो पनि जे होस् चिसो के अर्कै खालको चिसो, एकदम चिसो छ। यहाँ असलियत असली रूपमा आइसक्यो। ए यहाँ छोरी चाहिँ टुकुर टुकुर हिँड्छु भनेर हिँड्दैछिन्।
हिँड्छु भनेर
ल
हेलो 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 मामु भन।
हेलो छोरी, हेलो। ल अब यस्तो बच्चा लिएर हामी ट्रेकिङ जाँदैछौँ। हामीलाई के भन्नुहुन्छ हजुरहरू यो विषयमा? हजुरहरू के भन्न चाहनुहुन्छ?
1.5 इयर्स र 2.5 इयर्सको बच्चा लिएर।
हामी जाँदैछौँ। हाफ लुगा लाएर आउने मान्छेको असलियत
पुग्ने
है देखिहाल्यो। छोरीले त घरबाट हिँड्दैखेरि भनेको भनेको थिइन् कि बाबा यस्तो लुगा लाएर नजानु भनेर। खुसी छन् उनीहरू, यति खुसी छन् कि कुरै छोडिदिउँ। प्रफुल्ल। ल गाइस, हजुरहरूले हेर्दै हुनुहुन्छ होला, हामी चाहिँ कहाँ जान हिँड्यौँ भन्ने कुरा मैले हजुरहरूलाई भनिसकेँ। हाम्रो चाहिँ यो कस्तो सिस्टम बस्यो भने अहिले चाहिँ दोस्रोचोटि भएर अब हामी यही सिस्टमलाई फलो गर्नेवाला छौँ जस्तो फिल भइरह। प्रत्येक चुनावमा एउटा ट्रेकिङ जाने। अघिल्लो चुनावमा चाहिँ हामी खुमाई डाँडा ट्रेकिङ गएको, अनि अहिलेको चुनावमा चाहिँ यत्रो छोरी बोकेर, अझ अर्को सानो योभन्दा पनि सानो छोरी बोकेर हामी चाहिँ अस्ट्रेलियन क्याम्प जाँदैछौँ। हजुरहरू पनि कोही हुनुहुन्छ हामी जस्तो यस्तो चुनावलाई गोली मारिदिएर ट्रेकिङ जाने? आउनु सँगै जाउँ अस्ट्रेलियन क्याम्प।
यता।
हेलो।
पानी त भर्खर चुइला त गर्नु लाग्यो कि समस्या त्यो हो। हिजो पानी राम्रो परेर रहेछ, हेर्नु त यहाँ पानी।
ए अँ।
ल छोरी र म चाहिँ सबसे अघि, अरू त हामीलाई पऱ्यो।
छोरो।
चार भागको एक भाग आइयो भन्ने कुरा आयो, भनेको 1/4।
आयो रे लास्ट हिँड्दै नहिँड्ने साथीहरू रहेछन् मेरो त, छ्या लगाएर यिनीहरू हिँड्दै हिँड्दैनन्। ल माथि टुप्पामा पानी पऱ्यो कि अहिले चाहिँ सानो छोरीलाई बोक्ने भनेर लिएर आएको स्पेसल ब्याग चाहिँ ठुली छोरी।
बर्बाद भयो कि बर्बाद, हामीले छाता नहानेको।
मैले छाता त वहीँ चितवनदेखि पनि हो भनेको, तर भन्दा भन्दै पनि हामीले छाता राखेन। अनि अब हामी कस्तो हुन्छ थाहा छैन।
लाइट गाह्रो भयो।
ल यहाँ चाहिँ काठको पुल रहेछ ल। कुनै बेला छोरीहरू आफै हिँड्छौँ भन्छन्, उनीहरूलाई आफै हिँड्न दिँदै, कुनै बेला बोक्दै, कुनै बेला हातले डोराउँदै, अनि मिठा मिठा कुराकानी गर्दै गर्दै हामी चाहिँ बाटो काटेको पत्तै पाएनौँ। अनि यहाँ आएर सोधेको अब आधी घन्टामा पुग्नुहुन्छ भनेर भन्नुभयो।
सिधा माथि जाने हो। कति लाग्छ यहाँबाट अब?
अब चाहिँ त्यो आधा घन्टा।
हामी दुईजना चाहिँ फ्रेन्ड्स फ्रम स्कुलै हो भने चाहिँ हामी पहिला कति 9 10 बाट सँगै भेट भएकै 9 क्लासमा पढ्दाखेरि हो। अनि 9 10 11 12 सँगै पढ्यौँ। तर 9 10 पढ्दा हामी त्यस्तो धेरै क्लोज थिएनौँ है। यस्तो एउटै क्लासमा पढ्छौँ भन्ने थाहा थियो हामीलाई, तर हामी त्यस्तो क्लोज थिएनौँ। अनि 11 12 पढ्ने बेलामा चाहिँ अप्सनल थियो कि म्याथ कि के अरे अर्को मार्केटिङ, त्यो चुज गर्ने थियो। अनि हामी दुईजना र अर्को दुईजना साथीहरू चारजना मात्रै थियौँ कि म्याथ पढ्ने। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ हामी अलिक क्लोज भयौँ। अनि त्यहाँदेखि लिएर अनि हामी दुईजना दुईजना मात्रै घुम्न गएकोदेखि लिएर फेरि हामी बुढाबुढी बिहे गरेपछि चाहिँ एकअर्काको बुढाहरूसँगदेखि लिएर अहिले चाहिँ हामी छोरीहरू बोकेर ट्रेकिङ गएर आयौँ। This is amazing journey of us होइन? रमाइलो छैन त? इन्ट्रेस्टिङ छैन? हजुरहरूलाई सुन्दाखेरि पनि मजा आएन त? बाटो हेर्नु कस्तो छ? ओ अनि सानो सानो भएर के हुन्छ त होइन? आमा
भिडियो गुड कतै सपोर्ट गरी हिँड्ने भित्र भनेको कुरा।
बाबा।
हजुर।
हजुर बाबा।
हजुर।
एउटा कुरा भन्नु छ मलाई। यो तिम्रो ह्याट खोला त एकचोटि। हामी दुई अनि हाम्रा दुई हो के होइन, हाम्रा दुई हो के। यस्तो पनि रमाइलो छ।
बहिनीले मम्मा भने कि।
एउटा चाहिँ हामीले हातमा समात्यौँ फलफुलहरू, त्यो चाहिँ हामीले छुट्याइसकेछौँ। अनि अर्को धन्न ब्यागमा छोरीहरूको लागि भनेर राखेको चाहिँ ब्यागमै थियो, त्यही भएर बच्यो। अनि यहाँ यी छोरीहरू चाहिँ खाँदैछन्, हामी पनि अलि ओए
केही हुन्न क्या, अलिअलि छ अरे।
हामी पनि अलिअलि खाँदै गर्दैछौँ छेउछाउबाट।
चोरी चोरी।
अँ थोरै थोरै।
हो र।
ए जङ्गलमा के छ?
अनेक गर्ने विभिन्न गर्ने भनेको जस्तै हो कि छोरीहरू लिएर हिँडेपछि त के के गर्नुपर्छ के के। ल
माइजू आइन्डोली।
पापाले आइन्सोली सुपुका
जिब्रो ननिकाल्नु। काफल फेरि कुटुक्क बिरालो भन्छ म्याउ म्याउ, अघिल्लो भन्छ कुचु पुचु। हामी अब नजिक नजिक आउन लाग्यौँ भन्ने चाहिँ त्यो देखेर थाहा भयो।
Near about.
तर हामी त्यस्तो गाह्रै फिल गर्नै पाइएन कि, मतलब जति सोचेको थियौँ नि गाह्रो हुन्छ होला छोरीहरू बोकेर ब्याग बोकेर भन्ने, मैले ब्याग कन्टिन्युस बोकेको बोकै हो। हेर
ट्रेकमा जाँदा त अनि ब्याग नि पालो गरेर हुन्छ त।
हेर, छोरी र ब्याग बोक्न पऱ्यो नि बोक्छु भनेकै थिएँ। छोरी हिँडिन् त मेरो के दोष यसमा? छोरी धेरै जसो हिँडिन्, खालि हिँड्छु भन्छन्। ऊ सानी छोरीले चाहिँ हल्का दुःख दिन्छन्, त्यही भएर आफ्नो छोरी हिँडेपछि चाहिँ के गाह्रो होस् त भनेर मलाई पेलेकी छिन् यिनले। ल छोरीहरू ल, ओ बाबा खुसी, ल ल ल ल ल।
हेर न ऊ त्यहाँ।
हामी चाहिँ टपमा आइपुग्यौँ, तर हाम्रो चाहिँ माथिको हो भन्नुभयो भिनाजुले। सबैको व्यवस्थापन गरेको भिनाजुले हो।
ल बेबी तिमी दौडिने इच्छा।
ल,
त्यहाँ पुगेर त्यो भ्यू हेरिसकेपछि चाहिँ मेरो मनले के भन्यो भने
भिनाजुलाई thank you भिनाजु भन्न चाहन्छु म। I like it, feeling relax के देखेरै मात्र पनि।
तिमी एक्लैको यहीँ थियो नि पिङ, किन उता पठाएको त?
आफै जानुभयो नि।
हजुरहरूले सुन्दाखेरि त्यस्तो वाउ भन्ने जस्तो चाहिँ केही छैन भन्ने जस्तो लाग्छ, तर त्यहाँ आफू पुगेर अनि त्यो ठाउँ त्यो भाइब्स एकदम के त्यो फिल गर्दाखेरि चाहिँ यत्तिकै वाउ भन्ने फिल आयो कि मलाई चाहिँ। So I like this. अनि पुगेपछि चाहिँ पहिला हामी ब्याग राखौँ न, ब्याग राखौँ अनि त्यस पछाडि बाँकी काम गरौँला भनेर पहिला चाहिँ हामी रुममै गयौँ।
This is our room. Room चाहिँ सिम्पल, त्यस्तो केही छैन, सिम्पल सानो सानो बेड रहेछ, एकदम नर्मल वाला बाथरुम छ। अब यहाँ माथि यतिको म्यानेजमेन्ट पनि माने मैले त। ल हजुर।
अनि हजुरहरूलाई थाहा नै छ, जता गए पनि फर्स्ट प्रायोरिटी भनेको त बेबिज हो। सो हामी चाहिँ बेबीहरूलाई खुवाउन थाल्यौँ।
उयो हामीले बनाएरै लिएर आएको थियौँ, बाटोमा खाने जस्तो भएन। अनि उनी चाहिँ खेल्दैछन्। बाबा मेरो पनि प्लिज, म पनि त हो। अनि जाडो, यस्तो जाडो भयो, आएर ज्याकेट लगाइहाल्यौँ सबैजनाले, ज्याकेट भिर्यौँ। ऊ त्यो चाहिँ पहिला लिन्छु है, यहाँ हेर पुग्नै पर्ने छैन, यहाँ चिसो भइसक्यो अझ पुगी।
मौसमले पुग्छ, मौसमले पुग्छ।
हजुर अँ यस्तो चिसो भइसक्यो।
ल दुईजनाको कम्पिटिसन चलिरहेको छ यहाँ।
खाने
यस्तै गरेर ग्राउन्डभरि डुलेर उनीहरूलाई खुवाउँदा नखुवाउँदै हाम्रो खाजा पनि आइहाल्यो अनि हामी खाजा खान थाल्यौँ।
आवर खाजा टाइम आएर बल्ल हामी छोरीहरूको खाएर, छोरीहरूले खाएर अनि हाम्रो पनि खाने बेला भयो।
नगर न बाबा।
या
ले हायर गरेको वेटर वा न्यू सर्भिस ए होम रुम सर्भिस लिएर
आउनुभयो नि हाम्री प्यारी मायालु, धन्यवाद, I love you.
यो त धेरै बेर तातो रुममा छ।
अनि हामी अब एकछिन यसो बाहिर निस्किनु पर्यो उता उता भन्ने सोचेको, तर अब यहाँ निकाल्नै गाह्रो हुन्छ। अब हामीलाई भन्दा गाह्रो यहाँ दुलाई निस्काले चाहिँ निकाल्नुपर्छ उहाँलाई, उहीँ कता हो कता। अनि छोरीहरू यहाँ पुरै रिस्की मोड अन छन्।
खै ल्याउ त।
ल्याउनु यता नलाउने भयो।
ल अब खाएर लुगा सुगा लाएर अनि हामी हिँड्दैछौँ। अनि हिँडेपछि आमा छोरीको कन्भर्सेसन सुन्नु ल।
त्यही छ मेरो न, कस्तो राम्रो बाटो, मलाई त मन पर्यो यस्तो बाटो। ए
मलाई त
तिमीलाई मन परेन?
मन पर्छ, किन मन?
कस्तो राम्रो।
अब हामी कहाँबाट जाने? अब हामी कहाँबाट जाने?
अब हाम्रो टाइमिङ मिलेन कि खै के भन्ने जस्तो अलिकति फिल चाहिँ भयो, किनभने अहिले उता चितवनतिर बरु यस्तो वेदर छैन, यस्तो हुस्सु लागेको टाइपको, यहाँ चाहिँ त्यस्तो भएर रहेछ कि वेदर खुलेकै छैन। वेदर खुलेको भए कति राम्रो भ्यू देख्न पाइन्थ्यो हामी। त्यही पनि it's okay, त्यो वेदर नखुले पनि हाम्रो के हो यो, हाम्रो खुसीलाई केही त्यस्तो धेरै असर गरेको त छैन, तर वेदर खुलेको भए अझै सुनमा सुगन्ध थपिन्थ्यो भन्ने मात्रै कुरो हो। अनि यस्तो राम्रो छ कि त्यही पनि के भन्नु। ल मेरो प्यारा प्यारा मान्छेहरू आउँदैछन्। अनि अब के भन्नु छ मलाई?
हेलो गाइस, म बुढी मान्छेलाई सपोर्ट गरिदिनु होला।
Oh my God. अनि अगाडि यस्तो छ, हामी त्यही भ्यू पोइन्ट जस्तो, तर जान लाग्यो हामी।
अनि हामी यहाँनिर क्याम्पिङ जोनभित्र ठ्याक्कै छिरेपछि चाहिँ कस्तो राम्रो राम्रो फुलहरू हो, त्यहाँको टेम्परेचरमा त्यस्तो राम्रो राम्रो फुलहरू हुँदो रहेछ कि। अनि हेर्नु म के देखेँ।
What is this? भाले हो र पोथी हो के हो यो?
भाले त हो नि, होइन
यो अर्कै चिज होला।
कुरै हो, अरू जात फरक होला।
आम्बो होइन, कत्रो कुखुरा हो यो।
कन्टेन्ट हो
हिँड्छ कि हिँड्दैन?
आमामा हेर त त्यहाँ हिँडेको पनि।
लुगा लाएर हिँडेको छ।
ओ अस्ट्रेलियन क्याम्प
किडिङ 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 किडिङ।
ओ क्याम्पकै तल त फुलेको रहेछ नि लाली गुराँस, thank God.
हामी अब कहाँबाट?
ओ यता त लाली गुराँस छ त। ओ
मान्छेले भेट्न पाउनु खोजेपछि
ल अनि यहाँ चाहिँ यस्तो राम्रो लाग्यो है, तर यो राम्रो लाग्यो फाइनल्ली। अब यहाँ यस्तो एक दुईवटा फोटोसोटो खिच्यौँ अनि यहाँबाट हामी भिडियो पनि बनायौँ। अब हामी फर्क्यौँ।
ऊ आगो बाल्ने।
त्यहाँदेखि हामी भिल्लामा आयौँ। अनि भिल्लामा आएपछि चाहिँ एकचोटि बेबीहरूको टाइम, बेबिज टाइम।
Baby shark do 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 do.
Baby shark do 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 baby shark do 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 baby.
अनि त्यत्तिकैमा हाम्रो झ्याप्पै खाना आइहाल्यो। अनि झ्याप्पै खाना आएपछि च्याप्प चिरिप्प पारेर हामीले खायौँ। खाना चाहिँ एकदम एकदम एकदमै मिठो थियो। मैले अहिले पनि मिस गरिरहेको छु त्यो खानालाई, जस्ट वाउ थियो खाना। अनि त्यस पछाडि हामी अब बेडमा गयौँ। बेड चाहिँ हामीले खासमा चाहिँ रुम चाहिँ पछि चेन्ज गऱ्यौँ कि, त्यहाँ चाहिँ पहिला चाहिँ सानो सानो बेडवाला थियो, तर हामीले चेन्ज गऱ्यौँ पछाडि चाहिँ। अनि एकछिन रमाइलो गरौँ भनेको छोरीहरूले दिएनन्। अनि खासमा के ठुलो छोरी चाहिँ सुतिन्, सानी छोरी चाहिँ सुतिनिन्, बेला बेलामा उठिरहन्। अनि त्यही भएर अब त्यस्तो गरेपछि झ्याउ भयो दुईतिर बस्न। सो हामीले welcome to the good night गऱ्यौँ। आजको लागि चाहिँ यति नै, बाँकी भेटौँला अर्को भिडियोमा। यो चाहिँ पार्ट 1 हो, पार्ट 2 चाहिँ बाँकी नै छ ल। Thank you so much for watching. Bye bye. Love you all. Keep loving, keep supporting. And do not forget to like, share and subscribe.